साथीहरू नमस्कार। लोमी नगरपालिका 7 सिधुम्कामा चाहिँ लोछार मेला सम्पन्न हुँदैछ। लोछार मेलाको आजको साँझमा चाहिँ राष्ट्रिय कलाकार बबिना किराँती र स्थानीय कलाकारहरू विजय फागो, इलाम तारा विजय फागो हुनुहुन्छ, साथै स्थानीय अरू अरू कलाकारहरू पनि हुनुहुन्छ भन्ने मैले जानकारी लिएको छु। त्यस्तै गरेर चाहिँ यो लोछार मेला चाहिँ विगत 1 गतेदेखि हुँदैछ र यो भोलि अन्त्य हुनेछ। र आजको चाहिँ साङ्गीतिक साँझ हुनेछ। विशेष गरेर साङ्गीतिक साँझमा चाहिँ राष्ट्रिय कलाकार लगायत चाहिँ स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति भएकोले र मेरो चाहिँ यो साङ्गीतिक प्रस्तुति चाहिँ मलाई चाहिँ मनपर्ने भएकोले, मेरो फेभरेट क्षेत्र भएकोले गर्दाखेरि आज उहाँहरूको प्रस्तुति हेर्न जाँदैछु। उहाँहरूको प्रस्तुति क्रममा के कस्ता चाहिँ गीतहरू गाउनुहुन्छ, कसरी प्रस्तुत गर्नुहुन्छ, त्यो कुरालाई पनि म क्याप्चर गर्ने प्रयास गर्नेछु। हामी दुई तिनजना साथीहरू छौँ र मिलेर हामी त्यहाँ जानेछौँ लोछार मेला डे 7मा।
माटो।
बडी सर, बडी सर, यता हेर्नु, मेला जानुभएको थियो अरे? अनि कति हजार हानिदिनु भयो अरे?
1000 हाने।
1000 केमा?
ओ, गेडा लड्यो।
डाइसमा? गेडा लड्यो अरे?
ओ,
यो डाइसमा होइन त?
डाइसैले गेडा लड्यो, माथि खन्जाङ हाल्ने।
ए, त्यस्तो त खेल्नु हुँदैन नि त।
अनि के चाहिँ खेल्नु?
डाइस चाहिँ छ कि छैन त?
छैन।
छैन? छ अरे भन्दै थियो त।
छैन।
थेत्तेरिका। अनि आज कलाकारहरू आउने अरे, जाने कि नजाने?
नजाने।
नजाने?
त्यो कलाकार मैले देखेको मैले।
अब सुत्ने हो त?
ओ, मभन्दा म जति कलाकार छ।
अरू छैनन् है? लु, एउटा मगर भाषा गीत गाउनु नि त, कलाकारको कुरो गरिहाल्नु भयो। आउँछ मगर भाषा एउटा गीत गाउन?
होइन, गीत गाउनु?
गीत गाउनु यसो दिनु त दुई तिन लाइन।
हँ?
दुई तिन लाइन।
यसो हौ। अब हाम्रो लाइब्रेरी मात्रै आउँछ।
हुन्छ ल।
भट्टै बार्यो ल, यस्तै छ जिन्दगी। हो, यो के अरे, पञ्चमी हो मेला भेट भएको ल, यस्तै हो छ जिन्दगी। उहिलेको कुरा उहिले नै यो यस्तै छ जिन्दगी। अनि एउटा यो।
ल।
पूर्व र पश्चिम, उत्तर दक्षिण हाम्रै हो सेवाइ छ। 33 वटा देवी देवता जी।
ल, अब दाइले आफ्नो भाका चाहिँ सुनाइसक्नुभयो यो साँझमा। अब उहाँ नजाने अरे, हामी चाहिँ अब लाग्न आँटेको छौँ। लु, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके।
है त ल।
ल।
हस् लु। ल, हाम्रो जेबी दाइ र भेषराज आउँदैछन्। अब मेला लाग्यो भने त हामी। आज अन्तिम हो हाम्रो।
अन्तिम हो, फर्स्ट एन्ड लास्ट आज।
है, हामी के के हेर्न जाँदैछौँ अरे ल?
हामी अहिले लोसार मेलामा चाहिँ चट्टसँग बबिना किराँतीसँग उहाँको पर्फर्मेन्स हेर्न चाहिँ है फेरि।
ल, मैले पनि भ्लग सुरु गरेँ नि फेरि, थाहा छ कि छैन? हेर्नुभयो?
हेरेको थिएँ रामदल बाबैको।
ए लु, मैले भ्लग सुरु गरेको छु। अब यहाँ चाहिँ हाम्रो भेषराज र जेबी सर हुनुहुन्छ। अब हामी लाग्छौँ, उहाँहरू अगाडि अगाडि जानुहुन्छ, म उहाँहरूलाई फलो गर्नेछु र हामी आफ्टर 11, 11 बजेपछि आउँछौँ या त 10 बजेपछि आउँछौँ होला।
हामी
सायदै, किनकि स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ।
छ नि बन्दोबस्त।
र भोलिको कामको पनि, ड्युटीको पनि काम पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ल हस्, लु लागौँ भने त अब। ल, प्रोग्राम स्पोटमा पुग्न चाहिँ 5 मिनट छ भने म मेरो साथीहरूलाई पर्खिँदैछु। साथीहरू आउँदै हुनुहुन्छ माथिबाट। सायद ऊ यो पलेको बाइक हुनसक्छ है, झिलिमिली पारिराखेको रहेछ। एउटा उत्सवकै रूपमा चाहिँ यो सिथुमका लोछार पर्यटन महोत्सव मनाइराख्नु भएको छ। र अब हामी त्यो हल्ला भएको ठाउँमा केही समय पश्चात नै पुग्नेछौँ। मेरो चाहिँ अन्तिम पनि यही हो, लास्ट पनि, सुरु पनि यही हो, अन्तिम पनि यही हो। अब आइँदैन, लगभग अर्को साल पनि आइन्छ आइँदैन थाहा छैन। मेरो टोली आए जस्तो छ। नदेखिने ल्होसार सांस्कृतिक पर्यटन मेला 2082 है। ल है साथीहरू, लु महोत्सव स्पटमा आइपुग्यो। सम्भवतः पिङ चाहिँ खेलिँदैन होला, किनकि धेरैचोटि खेलिसकिएको छ। साङ्गीतिक प्रस्तुति चाहिँ जसरी पनि हेर्ने हो। मान्छेहरूको बबाल भिड छ आज। बबिना किराँतीलाई नै हेर्नको लागि चाहिँ यो भिड हुनसक्छ। हाम्रो यहाँ शम्भु सरहरू, सुक्रा सरहरू हुनुहुन्छ। ल है, ल ल, आज इन्जोय गर्नुपर्छ। आहो, आर्ने हो रोटे पिङ लु। विगत 5 वर्ष अगाडि खेलिएको थियो, आज यहाँ देखिँदैछ। म चाहिँ खेल्दा खेल्दा वाक्क भइसकेको छु। जस रोटे पिङको क्रेज पनि राम्रो देखेको छ। लाइन छ, लाइन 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 लाइन, यहाँ लाइन छ, सबै टिकट काट्नेको लाइन, यहाँ पिङ खेल्नेको लाइन लाइन। ल हेर्नुहोस् साथीहरू। बुढा सर, अनि के छ? एक दुईवटा कुरो गरौँ न त। अनि के यहाँ के छ हिजो आज?
आज सबैभन्दा बढी हो।
आज सबभन्दा बढी हो भनेको राष्ट्रिय कलाकारको कारणले गर्दाखेरि नै होला होइन?
5 गते थियो। सायदै।
ए, फुलन्देको आमाको हिजो भएको थियो होइन?
अस्तिभन्दा आज अलिक बढी नै हो।
आज अन्तिम कि भोलि अन्तिम त? आज अन्तिम हो।
भोलि दिउँसो एकछिन लाग्छ।
समितिमा पनि हुनुहुन्छ कि?
समिति
हुन्न? ए।
स्थानीयवासी भएको होइन।
म चाहिँ 15-16 वर्ष पछाडि आउँदैछु क्या, पहिला आएको थिएँ। धन्यवाद धन्यवाद। टोटली कति आए आन्तरिक लगायत भन्ने निक्लिन्छ होला नि त डाटा त। हस् ल, कुराकानीको लागि धन्यवाद तपाईँलाई। ब्याकग्राउन्डमा साथीहरू बबिना किराँतीको गीत घन्किँदैछ र उहाँको लाइभ पर्फर्मेन्स हामी केही छिन पछाडि पक्कै पनि हेर्नेछौँ र सकेसम्म तपाईँहरूलाई पनि म देखाउने प्रयास गर्नेछु। यो मेला हो, स्पट चाहिँ यहाँ छ, मान्छेहरूको सङ्ख्या बढी छ र सरले भन्दै हुनुहुन्थ्यो कि सबभन्दा धेरै अडियन्स अथवा चाहिँ मेलामा उपस्थित हुने साथीहरूको भिड चाहिँ आज बढी छ भनेर। यो पनि राम्रो। सरी। बहिनीहरूको पैसा कति धेरै हो? ल, काउन्टर हो। होइन, अनि कतिखेर आउनुहुन्छ? गायिका चाहिँ कतिखेर आउनुहुन्छ?
तपाईँले पनि ह्याप्पी लोसार भन्नुहुन्छ।
10 बजी मात्रै?
तपाईँको आवाजको, तपाईँको हल्लाको, तपाईँको उत्साहको म भन्छु ह्याप्पी लोसार। है, यो जाडोमा न्यानो न्यानो हुनको लागि सिटी ठुम्का तात्दैछ, त्यसमा पनि पञ्चमी बजार।
के छ? ठिक छ? मेरो टोली आउँदैछ कि उता? त्यसै भिडियो
अब भने भयो, तपाईँहरू हाँस्नुहुन्छ? हाँस्नुहुन्छ? हाँस्ने कि नहाँस्ने हो साथीहरू? साँच्चै हाँस्नुहुन्छ? भनाइ छ के साथीहरू, देब्रे पिपल, हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो, देब्रे पिपल दाहिने बर, साख्नु दायाँ बायाँ हो।
देब्रे पिपल दाहिने बर, साट्नु दायाँ बायाँ, बुढेसकालमा तीर्थ व्रत, पैसा सधैँ माया। हो? हो कि होइन? हाम्रो उत्तिम बहादुर बा हुनुहुन्छ, पूर्व गाविस अध्यक्षज्यू। यसै भन्नुहुन्छ होइन? हो कि होइन? हो? हो कि होइन? हो? त्यसो भने तपाईँहरूको माया अझै निरन्तर रहनेछ। म स्थानीय कलाकारहरूलाई जोरदारका साथ तालीले स्वागत गर्ने क्रममा यतिखेर म सुदूर पूर्वबाट, इलामको माई जोगमाई गाउँपालिकाबाट यस कार्यक्रमको लागि आउनुभएका हाम्रा इलामेली कलाकार सुजल रसाइलीलाई सुन्दर प्रस्तुतिको लागि म बोलाउँदैछु। यहाँहरूको जोरदारका साथ तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक, हार्दिक, हार्दिक अनुरोध।
लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन। ओ, लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन। नाचौँ गाउँ रमाउँ आजै हो, भोलिको दिन देखिँदैन। नाचौँ गाउँ रमाउँ आजै हो, भोलिको दिन देखिँदैन। ए सिंहमा आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जोबन मलाई देऊ न। ए सिंहमा आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जोबन मलाई देऊ न। रमाइलो हुँदैछ?
ल, हाम्रो टोलीको डान्स है, हाम्रो टोलीको, ल। ल, सुक्रा सरको पनि कमी छैन।
गायिका बबिना किराँतीलाई म मञ्चमा आमन्त्रण गर्दछु। मञ्च आउने क्रममा हुनुहुन्छ। यहाँले हार्दिकताका साथ जोरदार तालीले हाम्रो आजको बहुचर्चित कलाकार बबिना किराँतीलाई मञ्चमा स्वागत गरिदिनु हुनका लागि आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक, हार्दिक, हार्दिक अनुरोध गर्दछु। पुगेन है साथी हो, ताली पुगेन, पुगेन ल। सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म पनि केही समयको लागि बिदा।
सन्चै हुनुहुन्छ? म चाहिँ झन्डै बिरामी भइसकेँ, खोकी चलेर यहाँ आउन साथ चिसो लाग्यो। तर बिर्तामोडमा बस्दाखेरि पसिना आएको थियो, अनि गर्मी भएको थियो, अनि फेरि यहाँ जाडो भगाउन आएको छु है। आराम हुनुहुन्छ? ओके, ल, यो ल्होछारको सांस्कृतिक पर्यटन मेला 2082मा तपाईँहरूको यो सुन्दर इलाममा बोलाइदिनु भएको छ। खुसी लागेको छ है। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। यति रातिसम्म कति जोस जागरले बसिरहनु भएको छ तपाईँहरू। म त सोचिरहेको थिएँ आज कार्यक्रमै नहोला कि भनेर सोचिरहेको थिएँ कि मलाई चाहिँ त्यो तनाव हुँदो रहेछ कि तपाईँहरू आउनु भएन भने म के गर्ने भन्ने। सो तर यति चिसोमा पनि बसिरहनु भएको रहेछ। धेरै धेरै माया है, यो मायाको लागि। मलाई गर्नु भएको माया हो नि। ओके, ल, अब यो जाडो तताउनु पर्छ, स्पेसली यो स्टेज सेयर गर्नको लागि। अनि यहाँ मलाई बोलाइदिनु हुने सम्पूर्ण यो नेपाल तामाङ घेदुङ देउमाई 7 वडा कार्य समिति, इन्टायर टिम सबैजनालाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम समितिका सम्पूर्ण व्यक्तित्वहरूमा धेरै धेरै धन्यवाद। हाम्रो जङ्ग दाई, मलाई यहाँ जोइन गराइदिनु हुने हाम्रो राजेन्द्र केरुङ दाईलाई सम्झन चाहन्छु र लगायत सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। र एकचोटि यो कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण टिमप्रति हार्दिक नमन गर्दै जोरदारले कसेर ताली दिनुहोस् त। हाम्रो कुमारी गङ्गाजीलाई मैले मोबाइल दिएको छ है मेरो भिडियो खिच्नको लागि। तपाईँहरू
ल्होछार मेलामा बबिना किराँतीको प्रस्तुति र स्थानीय कलाकारहरूको प्रस्तुति पनि हेरियो। विभिन्न राम्रा राम्रा नृत्यहरू, सांस्कृतिक नृत्यहरू, विभिन्न किसिमका चाहिँ गाना बजानाहरू पनि हेरियो। जे होस्, एकदमै साङ्गीतिक प्रस्तुतिहरू एकदमै राम्रा थिए, भिडभाड एकदमै राम्रो थियो। र अन्तिममा चाहिँ बबिना किराँतीको दुईटा प्रस्तुति सुनेर म आएँ। पेटको समस्याले गर्दा पनि अलिकति चाँडो चाँडो आउनुपर्ने अवस्था भएकोले गर्दाखेरि म एक्लै आएँ, दुईजना साथीहरू पनि छुटे। साथीहरू, उनको प्रस्तुति एकदमै राम्रो थियो, आकर्षक थियो। उनको जिन्दगीमा मैले फर्स्ट टाइम लाइभ प्रस्तुति हेरेको थिएँ। त्यो लाइभ प्रस्तुति देखेपछि उनीप्रतिको झन् आदर सत्कार र माया झन् बढेर गएको छ। उनका गीत सङ्गीतहरू पक्कै पनि सुन्नुपर्छ, किनकि उनको गीत सङ्गीतहरू उत्कृष्ट साथीहरू, उत्कृष्ट छ साथीहरू। यति भन्दै गुड बाई, गुड नाइट भन्न चाहन्छु।